सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साथीहरू, यस एक युट्युब च्यानलमा हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्नहरूको भिडियो लिएर आउने गर्दछौँ भने आजको यो सेसनमा माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेका छौँ। हजुर, यदि तपाईँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारीमा हुनुहुन्छ भने पक्कै पनि आजको यो भिडियो तपाईँको लागि फलदायी हुनेछ। साथीहरू, आजको यो सेसनमा हामी जम्मा 25वटा प्रश्नको अनलाइन परीक्षाको लागि यो भिडियोको डिस्क्रिप्सनमा हामी लिङ्क दिइसकेका छौँ। त्यसमा गएर तपाईँ अनलाइन परीक्षा दिई आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुनेछ। र यो पनि जानकारी गराउँ कि आगामी सेसनमा आज दिएको अनलाइन परीक्षाको जुन प्रश्न छ, उत्तर छ, ती प्रश्न उत्तरको सेसन रहनेछ आगामी श्रृङ्खलामा। जति साथीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँ अध्यापन अनुमति पत्रको तयारी गरिराख्नु भएको छ भने कृपया अनलाइन परीक्षा दिन नबिर्सिनुहोला। यस प्रश्न उत्तरबारे आगामी श्रृङ्खलामा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। आजको सेसनमा आयोगको निर्णय मिति 2078 चैत्र 2 गतेबाट लागू भएको माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम सम्बन्धी जानकारीले हामी अगाडि जोड्दैछौँ। साथीहरूले अवगतै होला, यस परीक्षाको पूर्णाङ्क 100 रहेको छ भने उत्तीर्णाङ्क 50 रहेको छ र यसका लागि समय 1 घण्टा छुट्याइएको छ। यो परीक्षामा जम्मा जम्मी 50वटा प्रश्न सोधिनेछन्। साथीहरू, यहाँ पाठ्यक्रमको परिचय रहेको छ। सरस्वती तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पाठ्यक्रमको माध्यमिक तहमा शिक्षक हुन चाहने व्यक्तिहरूका लागि तयार पारिएको हो। नेपालमा विद्यालय शिक्षाको अवस्था र शिक्षण सिकाइ पद्धतिमा आफूलाई समाहित गर्न चाहने व्यक्तिहरूले शिक्षण सेवामा प्रवेश गर्नु पूर्व सञ्चालन गरिने अध्यापन अनुमति पत्रको परीक्षाको प्रयोजनका लागि यो पाठ्यक्रम तयार गरिएको हो। थप विस्तृत बारे जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई पज गरेर तपाईँ पाठ्यक्रमको उद्देश्यबारे हेर्न सक्नुहुनेछ। साथीहरू, हामी लाग्दैछौँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा के कस्ता विषयवस्तुहरू समावेश गरिन्छन् यसबारे हामी छलफल गर्ने प्रयास गर्दैछौँ। हजुर, वस्तुगत परीक्षा खण्ड क र खण्ड ख गरी दुईवटा खण्डमा एउटा परीक्षा हुने गर्दछ, जसमा खण्ड कमा सामान्य शिक्षा हुने गर्दछ भने खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाबाट प्रश्नहरू सोधिनेछन्। साथीहरू, नेपालको राष्ट्रिय शिक्षा प्रणाली रहेको छ। यस एकाइमा नेपालको संविधान, शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्य निर्देशक सिद्धान्त र नीतिहरू रहेका छन्। त्यसैगरी पाठ 2मा नेपालको शैक्षिक इतिहास रहेको छ। पाठ 3मा विद्यालय शिक्षाको संरचना प्रकार रहेका छन्। त्यसैगरी पाठ 4मा शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू माध्यमिक तह रहेको छ। शिक्षा ऐन 2028 संशोधनसहित तथा शिक्षा नियमावली 2059 रहेको छ। त्यसैगरी शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्र रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। त्यसैगरी इन्चोन घोषणा र दिगो विकासका लक्ष्य कार्य ढाँचाहरू रहेका छन् भने सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन र सञ्चालन रहेको छ। साथीहरू, ख्याल गर्नुपर्ने, आधारभूत तहमा सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन सञ्चालन यो विषयवस्तु चाहिँ छैन, तर माध्यमिक तहमा यसलाई जोडिएको छ। त्यसैगरी एकाइ 2, एकाइ 2मा शिक्षामा नवीनतम चिन्तन रहेको छ। यस एकाइमा निम्न पाठहरू रहेका छन्। पाठ 1 समावेशी शिक्षा रहेको छ। पाठ 2 बालमैत्री शिक्षाको अवधारणा र प्रयास रहेको छ। पाठ 3मा सामाजिक न्याय र शिक्षामा समावेशीकरण। पाठ 4 शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा। पाठ 5मा अनौपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुला तथा दूर शिक्षा। त्यसैगरी अर्को पाठ रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा। त्यसैगरी जीवन उपयोगी सिप, लाइफ स्किल र सामान्य व्यावसायिक सिप, सफ्ट स्किल रहेको छ। र शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन, सङ्कटमा शिक्षा व्यवस्थापन र सिकाइ जस्ता पाठहरू एकाइ 2मा शिक्षामा नवीनतम चिन्तनसँग सम्बन्धित छ। त्यसै गरी एकाइ 3 सिकाइ र बाल मनोविज्ञान रहेको छ साथीहरू। यस एकाइमा सिकाइको अवधारणा र स्वरूप, त्यसै गरी सिकाइका सिद्धान्तहरू व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद, बाल मनोविज्ञानको अवधारणा, युवा अवस्था र किशोर अवस्थाका बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइ, त्यसै गरी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, सिकाइ स्थानान्तरण, नैरस्यता, समायोजन र सिकाइ, त्यसै गरी सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूपको शिक्षण। एकाइ 4, एकाइ 4मा विद्यालय समुदाय सम्बन्ध रहेको छ साथीहरू। यस एकाइ 4बाट निम्न पाठहरू रहेका छन्। विद्यालय समाजको एक सहपद्धतिको रूपमा, त्यसै गरी विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व रहेको छ। त्यसै गरी विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, विद्यालयको विकासमा समुदाय परिचालन, विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका, विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनवाई, त्यसै गरी शिक्षाको विकासमा शिक्षकको पेसागत सङ्घ संस्थाको भूमिका। एकाइ 5 शिक्षकको पेसागत दक्षता र विकास रहेको छ साथीहरू। एकाइ 5मा निम्न पाठहरू छन्। शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षकका सक्षमताहरू, शिक्षक पेसागत विकासको वर्तमान व्यवस्था र स्वरूप, शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, विद्यालय सिकाइ सङ्गठन का रूपमा अथवा चाहिँ school as a learning organisation, त्यसै गरी अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य मान्यता, उत्तरदायित्व र तिनको परिपालना, स्थानीय तह र विद्यालयमा शैक्षिक अनुगमन, सुपरिवेक्षण तथा पेसागत विकासमा सहयोग। एकाइ 6 गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षा एकाइ 6 रहेको छ साथीहरू। गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषता, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालय कार्य सम्पादन परीक्षण, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणका प्रतिवेदनहरू र तिनका प्रमुख सिफारिसहरू, त्यसैगरी विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका जस्ता टपिकहरू रहेका छन् यस एकाइमा। साथीहरू, खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया रहेको छ। योभन्दा अगाडि पुनः एकपटक स्मरण गराउन चाहे साथीहरू, आजको यो भिडियोको यो डिस्क्रिप्सनमा हामी अनलाइन परीक्षाको लागि एउटा लिङ्क राखेका छौँ। त्यो लिङ्कमा गएर तपाईँले 25वटा प्रश्नको उत्तर दिनुहोस् र आफ्नो मूल्याङ्कन आफै गर्नुहोस्। र यही प्रश्न आगामी श्रृङ्खलामा यसका उत्तरसहित हामी छलफल गर्ने प्रयास गर्नेछौँ, भिडियो मार्फत आउनेछौँ। यही जानकारी गराउन चाहे। यदि तपाईँ अध्यापन अनुमति पत्रको तयारी गरिराख्नु भएको छ भने डिस्क्रिप्सनमा दिएको अनलाइन परीक्षाको लिङ्कमा क्लिक गरी तपाईँले परीक्षा दिन सक्नुहुनेछ र तपाईँको नतिजा आगामी श्रृङ्खलामा भिडियो मार्फत हामी आउने प्रयास गर्नेछौँ, छलफल गर्ने प्रयास गर्नेछौँ। यही जानकारी गराउन चाहे। अब लागौँ खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियातर्फ लाग्दैछौँ साथीहरू। यस खण्ड अन्तर्गत एकाइ 7मा शैक्षिक सुशासन र नेतृत्व रहेको छ। यस एकाइमा निम्न पाठहरू छन्। शैक्षिक सुशासनको परिचय र अवधारणा रहेको छ। शैक्षिक सुशासनमा नागरिक उडापत्र, उजुरी र गुनासो व्यवस्थापन, त्यसैगरी विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, त्यसैगरी शैक्षिक नेतृत्वको अवधारणा र प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, प्रधान अध्यापक, शिक्षक र विद्यार्थीको भूमिका, त्यसैगरी विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर र विद्यार्थीमा नेतृत्व लिने समान अवसर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज, सुव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण।
त्यसै गरी समूह परिचालन सम्बन्धी सिप रहेको छ अनि शैक्षिक नेतृत्व र दीर्घकालीन सोच एवं सृजनात्मकता रहेको छ साथीहरू। त्यसै गरी एकाइ 8मा कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना रहेको छ। यस एकाइ अन्तर्गत निम्न पाठहरू छन् साथीहरू। पाठ 1मा कक्षा कोठाको व्यवस्थापनको अवधारणा र अभ्यास, विशेषता, प्रयोगको अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू, बसाई व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ते सामग्रीको उपयोग, कक्षा कोठाभित्रको अन्तर्क्रिया, अवधारणा र प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार, पूर्वज्ञानको परीक्षण, विद्यार्थी क्रियाशीलता, प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श बुझाइ सिपको परीक्षण र सुधारात्मक शिक्षण रहेको छ। त्यसै गरी अर्को पाठ रहेको छ शैक्षणिक योजना निर्माणका प्रक्रियाहरू, शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थी सम्बन्ध, सामाजिक सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन अनि सह तथा अतिरिक्त कार्यकलापको योजना तथा व्यवस्थापन रहेको छ। एकाइ 9मा पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली रहेको छ। एकाइ 9मा साथीहरू, यस एकाइमा रहेका पाठहरू पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू रहेका छन्, बहु पाठ्यपुस्तकको अवधारणा र प्रयोग रहेको छ, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकका अन्तर्सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभावकारी उपयोग, त्यसै गरी पाठ्य सामग्री र स्रोत सामग्रीहरूको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण अनि पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग रहेको छ साथीहरू। एकाइ 10 शिक्षण विधि र शैक्षणिक प्रक्रिया। एकाइ 10मा निम्न पाठहरू छन्। शिक्षण विधिको अवधारणा र प्रकार, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक र सहयोगात्मक, शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक चेत र सृजनशीलता, शैक्षणिक योजना र तिनको उपयोग, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण विधि, सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ्ययोजना र निर्माण, आधुनिक शिक्षण रणनीतिहरू, परियोजना कार्य, क्षेत्र कार्य, समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधि र सिकाइमा भूमिका, त्यसै गरी सहयोगात्मक सिकाइ रहेको छ अनि उपचारात्मक शिक्षण विधिको प्रयोग र महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता। यी त थिए एकाइ 10मा रहेका पाठहरू। त्यसै गरी एकाइ 11मा विद्यार्थी मूल्याङ्कन। विद्यार्थी मूल्याङ्कनमा निम्न कन्टेन्टहरू रहेका छन् साथीहरू, यसबारे हामी अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र स्तरीकृत परीक्षा, विशिष्टीकृत तालिका निर्माण र उपयोग, विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, अवधारणा, अभ्यास, समस्या र प्रभावकारिताका उपायहरू, त्यसै गरी परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू अनि नतिजा विश्लेषण र यसको उपयोग रहेको छ। त्यसै गरी नतिजा विश्लेषण र यसको उपयोग, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग रहेको छ। शिक्षक निर्मित परीक्षाको वैधता तथा विश्वसनीयता रहेको छ। विद्यालय तहमा लिने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण रहेको छ। त्यसै गरी विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू रहेका छन्। साथीहरू, एकाइ 12मा शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग रहेको छ। यस एकाइमा निम्न कन्टेन्टहरू छन्, यसबारे हामीले अध्ययन गर्नै पर्छ। अनुसन्धान परिचय, उद्देश्य, प्रकार तथा विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, त्यसै गरी कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान, त्यसै गरी प्राप्त तथ्याङ्क तथा नतिजाको विश्लेषण र प्रतिवेदनको तयारी, अनुसन्धानको निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन, कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीचको भिन्नता रहेको छ। त्यसै गरी एकाइ 13मा सूचना तथा सञ्चार प्रविधि रहेको छ। साथीहरू, सूचना तथा सञ्चार प्रविधि रहेको छ। यस एकाइमा निम्न कन्टेन्टहरू छन्। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता र उपयोग, परिचय, महत्त्व, प्रयोग, चुनौती र ध्यान दिनुपर्ने कुराहरू, त्यसै गरी शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोग, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयरको प्रयोग सम्बन्धी आधारभूत ज्ञान, शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग, त्यसै गरी एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिस रहेको छ। र अन्तिम एकाइ रहेको छ एकाइ 14मा सामान्य बौद्धिक परीक्षण रहेको छ। सामान्य बौद्धिक परीक्षणमा निम्न कन्टेन्टहरू छन्: शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, त्यसै गरी समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, त्यसै गरी नाफा नोक्सान जस्ता कन्टेन्टहरू एकाइ 14मा रहेका छन्। साथीहरू, यहाँ मूल्याङ्कनका विशेषीकरण तालिका रहेको छ। यस कन्टेन्टलाई जोड्नुभन्दा अगाडि पुनः तपाईँहरूलाई जानकारी गराउन चाहे, आजको यो भिडियोको सेसनमा डिस्क्रिप्सनमा अनलाइन परीक्षाको लागि लिङ्क राखिएको छ। यदि तपाईँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने कृपया 25वटा प्रश्न सहितको अनलाइन परीक्षाको लिङ्क राखिएको छ। जम्मा 50 पूर्णाङ्कको यो सेसनमा रहेको छ। साथीहरू, यदि तपाईँ चाहनुहुन्छ भने लिङ्कमा गएर तपाईँ परीक्षा दिन सक्नुहुनेछ। र यिनै प्रश्नहरूको उत्तरसहित आउने सेसनमा हामी तपाईँहरूको नतिजासहित छलफल गर्ने प्रयास गर्नेछौँ। यही जानकारी गराउन चाहे, कृपया तपाईँ परीक्षा दिनुहोला। अब लाग्दछ साथीहरू, ती कन्टेन्टहरू अब कुन कन्टेन्टबाट कतिवटा प्रश्न, कति पूर्णाङ्कको प्रश्नहरू आउने गर्छन् परीक्षामा, यसबारे हामी छलफल गर्दैछौँ। यस वस्तुगत प्रश्नको पूर्णाङ्क 100 रहेको छ र जम्मा 50वटा प्रश्न सोधिनेछ र उत्तीर्णाङ्क 50 रहेको छ भने यसको लागि समय 1 घन्टा निर्धारण गरिएको छ। र साथीहरू, आधारभूत तथा माध्यमिक तहको वस्तुगत प्रश्नमा ज्ञान तथा बोध तह, सिपको प्रयोग तह र उच्च दक्षता तहको प्रश्नहरू, तीन किसिमका प्रश्नहरू आउने गर्दछन्। अब कुन कन्टेन्टबाट कुन तहको कुन लेभलको प्रश्न आउने गर्दछ यसबारे हामी छलफल गर्दैछौँ। ज्ञान तथा बोध तह यो लेभल 1 हो, सिप प्रयोगको तह यो लेभल 2 र उच्च दक्षता तह यो लेभल 3 तहको चाहिँ प्रश्न रहेको छ। साथीहरू, आधारभूत तहको अध्यापन अनुमति पत्रको लेभल 1 तहको प्रश्न 50% प्रश्न, त्यसै गरी लेभल 2 तहको चाहिँ 30% र लेभल 3 तहको 20% प्रश्न आउने गर्दछ भने माध्यमिक तहको लागि लेभल 1 तहको प्रश्न 40%, लेभल 2 30% र लेभल 3 पनि 30% प्रश्न आउने गर्दछ। खण्ड क सामान्य शिक्षा रहेको छ। साथीहरू हेरौँ, एकाइ 1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली रहेको छ। नेपालको राष्ट्रिय शिक्षा प्रणाली एकाइबाट ज्ञान तथा बोध तह अथवा लेभल 1 तहको चाहिँ प्रश्न दुईटा प्रश्न सोध्ने गर्छ भने लेभल 2 सिपको प्रयोग तह यहाँ चाहिँ एउटा प्रश्न सोध्ने गर्छ र उच्च दक्षता तह 3 तहको चाहिँ एउटा प्रश्न गरी जम्मा 4वटा प्रश्न यस एकाइबाट सोधिने गरिन्छ। त्यसै गरी एकाइ 2 शिक्षामा नवीनतम चिन्तन रहेको छ। साथीहरू, एकाइ 2बाट लेभल 1 तहको प्रश्न दुईटा, लेभल 2 तहको एउटा, त्यसपछि लेभल 3 तहको पनि एउटा रहेको छ। त्यसै गरी एकाइ 3 सिकाइ र बाल मनोविज्ञान रहेको छ। यहाँ लेभल 1 तहको एकवटा, लेभल 2 तहको एकवटा र लेभल 3 तहको एकवटा गरी एकाइ 2 र 3बाट जम्मा 7वटा प्रश्न सोध्ने गरिन्छ। त्यसै गरी एकाइ 4 विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजना रहेको छ। साथीहरू, विद्यालय समुदाय सम्बन्ध र स्थानीय शैक्षिक योजना रहेको छ। यस एकाइबाट लेभल 1 तहको एकवटा प्रश्न, लेभल 2 तहको एकवटा र लेभल 3 तहको पनि एकवटा प्रश्न गरी जम्मा 3वटा प्रश्न यस एकाइबाट सोधिनेछ। त्यसै गरी एकाइ 5 शिक्षकको पेसागत दक्षता विकास, यस एकाइबाट लेभल 1 तहको एकवटा प्रश्न, लेभल 2 तहको एक र लेभल 3 तहको पनि एकवटा प्रश्न गरी जम्मा 3वटा प्रश्न एकाइ 5बाट सोधिनेछ। त्यसै गरी एकाइ 6 गुणस्तरीय शिक्षा रहेको छ। साथीहरू, यस एकाइबाट पनि लेभल 1, लेभल 2 र लेभल 3 तीनवटै तहबाट एक एकवटा प्रश्न गरी जम्मा 3वटा प्रश्न एकाइ 6बाट सोधिनेछ। खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया रहेको छ। साथीहरू, खण्ड ख अन्तर्गत एकाइ 7 शैक्षिक सुशासन र नेतृत्व एकाइ रहेको छ। यस एकाइबाट लेभल 1 तहको एकवटा प्रश्न, लेभल 2 तहको दुईवटा प्रश्न र लेभल 3 तहको चाहिँ एकवटा प्रश्न गरी यस एकाइबाट चारवटा प्रश्न सोधिनेछ। र एकाइ 8 कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना रहेको छ साथीहरू। यस एकाइबाट लेभल 1 तहको दुईवटा प्रश्न, लेभल 2 तहको एकवटा र लेभल 3 तहको एकवटा गरी यहाँबाट पनि चारवटा प्रश्न सोधिनेछ। साथीहरू, एकाइ 7 र 8बाट चाहिँ जम्मा जम्मी 8वटा प्रश्न सोधिनेछन्। त्यसै गरी एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली रहेको छ। यस एकाइबाट लेभल 1 तहको दुईवटा प्रश्न, लेभल 2 तहको एकवटा र लेभल 3 तहको एकवटा गरी जम्मा चारवटा प्रश्न यस एकाइबाट सोधिनेछ। एकाइ 10 शिक्षण विधि र शैक्षणिक प्रक्रिया। यस एकाइबाट पनि लेभल 1 तहको दुईवटा, लेभल 2 तहको एकवटा र लेभल 3 तहको चाहिँ एकवटा गरी जम्मा चारवटा प्रश्न सोधिनेछ। र एकाइ 11मा विद्यार्थी मूल्याङ्कन रहेको छ। यस एकाइबाट लेभल 1 तहको दुईवटा, लेभल 2 तहको एकवटा र लेभल 3 तहको दुईवटा गरी यस एकाइबाट पाँचवटा प्रश्न सोधिनेछ। यसरी एकाइ 10 र 11बाट जम्मा जम्मी 9वटा प्रश्न सोधिन्छ। एकाइ 12 शिक्षामा अनुसन्धान र प्रयोग रहेको छ साथीहरू। यस एकाइबाट लेभल 1, लेभल 2 र लेभल 3 बाट एक एकवटा प्रश्न गरी जम्मा 3वटा प्रश्न सोधिनेछ। एकाइ 13 सूचना तथा सञ्चार प्रविधि। यस एकाइबाट पनि लेभल 1, लेभल 2 र लेभल 3 तिनवटै तहको एक एकवटा प्रश्न गरी जम्मा 3वटा प्रश्न सोधिनेछ। र एकाइ 14 सामान्य बौद्धिक परीक्षण रहेको छ। यस एकाइबाट पनि लेभल 1, लेभल 2 र लेभल 3बाट एक एकवटा प्रश्न पर्ने गरी 3वटा प्रश्न गरी जम्मा एकाइ 13 र 14बाट 6वटा प्रश्न चाहिँ सोधिनेछ। यसरी जम्मा लेभल 1 तहको प्रश्न 20वटा सोधिनेछ। लेभल 2 र लेभल 3 को चाहिँ 15-15वटा प्रश्न गरी जम्मा 50वटा प्रश्न अध्यापन अनुमति पत्रको वस्तुगत परीक्षामा सोधिनेछ। साथीहरू ख्याल गर्नुहोला र यिनै पाठ्यक्रमको आधारमा त्यसरी नै तयारी गर्नुहोला। र साथीहरू यहाँ द्रष्टव्य राखिएको छ, परीक्षा प्रणाली जम्मा वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50वटा प्रश्न सोधिनेछ। वस्तुगत प्रश्नहरू तयार गर्दा प्रथम तह 40%, द्वितीय तह 30% र तृतीय तह 30% गरी प्रश्न सोधिनेछ। यसै गरी यस परीक्षाको लागि समय 1 घन्टा छुट्याइएको छ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएका प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ। यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्नेछ। र साथीहरू यो पाठ्यक्रम 2078 चैत्र 2 गतेदेखि लागू हुनेछ भनिएको छ र यो पाठ्यक्रम 2078 चैत्र 2 गतेबाट लागू भइसकेको छ। हजुर साथीहरू, आजको यो सेसनमा माध्यमिक तहको अध्यापन अनुमति पत्रको पाठ्यक्रम सम्बन्धी जानकारी दिने प्रयास गऱ्यौँ र आजको यो सेसनमा भिडियोको डिस्क्रिप्सनमा हामीले अनलाइन परीक्षाको लागि एउटा लिङ्क राखेका छौँ। त्यस लिङ्कमा जम्मा 25वटा प्रश्न रहेका छन् र ती 25वटा प्रश्नको अनलाइन परीक्षा दिन प्रयास गर्नुहोला। र आगामी सेसनमा यिनै प्रश्नको उत्तरसहित छलफलसहित हामी भिडियो मार्फत आउने प्रयास गर्नेछौँ। यही भन्दै आजको सेसन के कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँ यस एके युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला भन्दै आजको यो सेसनबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।